बडी म अगाडि थिएँ कि थिएन भन्नु त?
हो थियो।
निस्किनु न एकपल्ट। भाउजू रिसाएको चाहिँ लु भन्नु, अब भन्नु। अब हामी सबै रेडी हो।
उहाँ
खान्छ छोरा, फेरि भेटौँला।
आउँदैछ कता हो?
अनि सिट पाइन्छ होला त हामीले। सोल्टा हामीलाई चाहिँ मैले सरी भनेको चाहिँ नरिसाइ। हाम्रो बहिनी छ एकजना टोटो चलाक छैन। माइजू। Hello, good morning everyone. So साथीहरू फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो कस्तो हुनुहुन्छ होला हजुर र सन्चो सुविस्ता ठिकै हुनुहुन्छ होला। म पनि यहाँ नेपालमा सन्चो सुविस्ता ठिकै छु र अहिले समय भइसकेको छ 6:30 बजी। हाम्रो 8 बजीको चाहिँ बस छ है। हामी चाहिँ यहाँबाट आफ्नो आफन्त जति पनि इष्टमित्रहरू सबैसँग भेटघाट गरेर चाहिँ यहाँबाट हामी निक्लिने र जाउँ त हाम्रो आनी नाना भाउजू बडीसँग भेटौँ र सोल्टा नाना सम्पूर्ण सबै परिवारलाई भेटेर चाहिँ अब यहाँबाट निक्लिनेको लागि प्रयास गर्नेछौँ। जति सक्दो चाहिँ छिटो गरेर निक्लेर अलिकति भए पनि समय पायो भने बजारमा पस्ने सोचेको छु। के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ है त। ल जाउँ। सो फाइनली म सोल्टीको घर अगाडि आइसकेको छु। ल हाम्रो भेना, गुड मर्निङ भेना, गुड मर्निङ भाउजू, गुड मर्निङ, गुड मर्निङ भन्नु न। सोल्टा गुड मर्निङ सबैलाई। आसेङ गुड मर्निङ। ल दाजु, दाजु त पर्छ होला मेरो कि दाजु गुड मर्निङ। फापुलो आसेङ यता हेरौँ फापुलो। ल यहाँको बिहानी पाखाको दृश्य चाहिँ यस प्रकारको हुनेछ साथीहरू है। अहिले चाहिँ सनलाइट चाहिँ भएको छैन है एकछिनमा। हजुर नाना गुड मर्निङ। अझ हाम्रो नाना हुनुहुन्छ है। अन्त अहिलेको भ्युज चाहिँ यस प्रकारको छ। अहिले बिहान बिहानको है एकदम फगी लाग्नु चाहिँ स्टार्ट भइसकेको छ। उहाँ पर तपाईँहरूले देख्नुहुँदैछ आगो ताप्नुहुँदैछ जाडोले गर्दाखेरि होला। तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छ। यहाँ हेर्नुहोस् है, यहाँनिर है यहाँ चाहिँ आगो तापेर बस्नु भएको छ है। आगोको आनन्द चाहिँ जाडो महिनामा थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई पनि थाहै छ होइन। ल बडीहरू त लाग्नुभयो त, ल बडीहरू लाग्नुभयो। अब माथि पुगेर आउँदैछ है हामी पनि।
5 घन्टा आइपुग्छ मजाले। 5 घन्टा
लसो फ्याफुलो आसेङ।
इटरी चौधरी कि 2.5 घन्टा लाग्छ त्यस्तो नाइट गाडी भन्दा।
त अब यहाँबाट चाहिँ हामी सुशीला नानाकोमा जाँदैछौँ। सुशीला नानाको पुगेर फेरि त्यहाँ पुगेर भेटघाट गरेर फेरि फर्केर यतै नै आउने हो। तपाईँहरू वेट गर्नुहोस्, लाग्यौँ है हामी चाहिँ। ल सो फाइनली बिदाउने टाइम आइसकेको छ यहाँनिर। ल मामालाई पनि हो। ल सेरेको भाग्य भने हाम्रो है। हुन्छ ल सेरेको भाग्य भने मेरो भान्जालाई चाहिँ मिठाई खाने पैसा दिन्छु म, केही पनि होइन बाबा।
जाडो हराएर
फेरि भेटौँला। एउटा ग्रुप फोटो चाहिँ खिच्नु पर्ने छ।
यहाँ सिँढीतिर बस्दा पनि हुन्छ।
ग्रुप फोटो
फोटो खिच्नु।
ल उता बाहिर बसेर खिच्नुपर्छ। ल बडा
अब
ग्याङ फोटो खिच्नुपर्छ हो।
ए फोटो खिच्नु बुढो मान्छे चारेका
यो चाहिँ रिमेम्बरको लागि हुन्छ नि त फोटो चाहिँ। ल ल फाइनली अब यहाँनिर ग्याङ फोटो हुन्छ, ग्रुप फ्यामिली फोटो है। ल सबैजना रेडी हुनु होला। म यो क्यामेराम्यान चाहिँ।
युट्युबर।
ल आउनुहोस्,
ल ल मिली मिली बस है।
ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल फाइनली बिदाबारी भयो अब चाहिँ है। अब यहाँबाट लाग्दैछौँ हामी माथि नानाकोमा एकछिन निक्लेर चाहिँ त्यसको बादमा फटाफट हामी चाहिँ अहिले सल्टीको घरलाई बाई गरेर जाँदैछु। सल्टीलाई चाहिँ बाई गर्छौँ। ल बाबा सबैजना बाई। ल लाग्यो हामी सुशीला नानाकोमा। बाटो चाहिँ यस प्रकार छ हजुर। यहाँनिर अहिले धेरै धेरै राम्रो भएको छ।
सो फाइनली म सुशीला नानाको घरमा अथवा हाम्रो बडाको घरमा आइसकेको छु है, जोजोको घरमा। र अरू साथीहरू चाहिँ आउँदैछ अटोमा, म चाहिँ पहिला आइसकेको सोल्टीसँग। र सबैजना यहाँ हुनुहुन्छ होइन। लसो फेप्लो हजुर आज जाने ल ए हो यस्तै हो होइन, आज दिनु पर्यो।
ए के बसालै
ल नाना
खोइ बडा कता लाग्यो?
ल ग्रुप आउनु हुँदैछ हाम्रो कफीको बोर्ड।
काट्दा पनि भयो।
यहाँ फेरि भेटघाट हुँदैछ हाम्रो बडाबडीको बडाको भाइ, बडै पऱ्यो नि होइन, बडाबडी नै पर्छ हाम्रो।
खै त्यो
एक दिन पनि चिबरी पनि आयाङ्ने ना आइ त्यसो दिन खा त नि।
कति लगेको हो?
आउँछु नि
के अरे यो?
अहिले चाहिँ अब त्यस्तै पऱ्यो कि
होइन, लाने भए झारेर लानु, झार्नु सक्दैन।
बडीले लान्छ होला।
ल ल ल ल राख्नु राख्नु।
रोप्नुलाई हुन्छ क्या, रोप्नुलाई यस्तो हो क्या, बिरुवा यसो चाख्नु कस्तो हुँदो रहेछ।
भाबीलाई मैले निकालेको छु है भिडियोमा।
भएन भने क्या यो
युट्युबर आयो मिडिया।
आशीर्वाद त दिनु सक्नुहुन्छ नि।
अङ्कल
ए ल चाहिँ उहाँ कान्छ छोरा, कुन चाहिँ छोरा उहाँ?
मेरो कान्छ
खै छे। सो अहिले तल्लोपट्टि बडाबडी लाई भेटेर आएँ है। अनि अब यहाँ फेरि हाम्रो भाउजूको फेरि ख्वाइस छ कि हामीलाई के खिलाएर नै पठाउने भन्ने है, रिसाइरहनु भएको छ। यहाँ अब जाउँ है त भाउजू भएकोमा। यहाँ चाहिँ हाम्रो दाजुको छोरी चिया पिइहालौँ है। ल धन्यवाद। ए भाउजू यहाँ नै, यहाँ हेर्नु है त, ए बिचरा हाम्रो भाउजू हेर्नु। ल
भाउजू फेरि लाजले मर्ने भयो नि।
भाउजू किन लाजले मर्छ? देवरसँग त लाज हुनुहुन्छ,
देवरले त्यहाँ बनाउनु भएको छ भिडियो।
केही हुँदैन। यो रिमेम्बर एउटा यादगार, यादगार होइन।
यादगार
ल लिए त चिया भाउजू।
लासो।
ल जाउँ त। भाउजूको चिया चाहिँ
ज्यादा भएन खै, कम्ती होला।
ल चिया पिउने, त्यसको बादमा हामी यहाँबाट रवाना। ल सो भाबीलाई पनि
मैले पनि भाग्यमानी भने नि। फेरि पनि आउनु है सबैजना।
हुन्छ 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 हुन्छ। लास्ट ल हामी चाहिँ अब लाग्यो है। ल सो फाइनली अब चाहिँ गाडीमा हामी चढ्दैछौँ है, सबैजना चढ्नु चाहिँ अब यहाँबाट चाहिँ डाइरेक्ट गोल बजारमा पुगेर चाहिँ हजुरसँग रुबरु हुन्छ होला फ्यामिलीहरू सबैसँग। साङ्गुलाई है, ठिक ठिक। ल सोल्टा र म चाहिँ पहिला पुग्ने हो गोल बजार, त्यसको बादमा
मान्छे यहाँ चाहिँ बढी भएन,
कुरा हुन्छ। लाग्यो। ल हजुर बाबाई, फेरि भेटौँला। ल हामी चाहिँ लाग्यो साथी, आज जाएको हामी चाहिँ हो। अन्त ल आफू अब फेरि फेरि आयो भने फेरि बस्नु
हुन्छ। अब यत्रो दिनमा यत्रो वर्षमा आउँछ, खोइ त बस्ने हुन्न।
हजुर बस्यो। अब अर्को पालि चाहिँ एक दुई हप्ता बस्ने गरी चाहिँ आउँला है।
ल ल ल ल हुन्छ, हतार हतार आउँछ, हतार हतार हिँड्छ।
हजुर ल गएँ है। ल अब यहाँबाट चाहिँ गएँ हामी।
यहाँ चाहिँ हाम्रो आइतमला बहिनीको सासू ससुरा, मेरो पनि सासू ससुरा भन्नुभयो आसेनानी होइन। साथीहरू फाइनली हामी चाहिँ गोल बजार आइपुग्यौँ, सोल्टा र म है। साथसाथै हाम्रो अटो जहाँ चल्नु भएको थियो हाम्रो फ्यामिलीहरू, उहाँहरू पनि आइपुग्नु भइसक्यो यहाँनिर है होइन। र अहिले चाहिँ गोल बजारको जुन चाहिँ भ्यू छ यस प्रकार छ, राम्रोसँगले खुलेको छैन दोकानहरू, नभए चाहिँ ठुलै नै बजार हो यो होइन, एकदम ठुलै बजार हो। सो यतिखेर गाडी पक्रिनुको लागि चाहिँ हामी चाहिँ 5 बजी उठेर नुहाइधुवाइ गरेर रेडी सेडी भएर आफ्नो आफन्तसँग बिदाबारी मागेर चाहिँ हामी टक्क यहाँ 7:40मा आइपुगेको छौँ है, इन्डियन टाइम। अब यहाँनिर अझै यहाँनिर पर्खिनुपर्ने हुन्छ, 8 बजीको गाडी छ भन्नुभएको छ है। अब केही छिन पर्ख्यौँ, त्यहाँबाट तपाईँहरूलाई फेरि भेट्नेछु है। साथीहरू फाइनली गाडी चाहिँ आइसक्यो है। गाडी चाहिँ यहाँनिर चाहिँ हाम्रो गाडी यहाँनिर। अनि टिकट अरे त्यस्तो नगर्नु सोल्टा, तपाईँ कहाँ त्यस्तो गर्नु?
पैसा मैले दिएँ पैसा।
ऊ पर आउँदैछ कता हो?
अनि सिट पाइन्छ होला त हामीले?
सिट छ त्यहाँ।
ल त त्यसो भने पसौँ, ल हामी पस्दैछौँ है सिटमा बढी। ल चढ्नु।
एकजना बसाइसकेँ मैले अगाडि।
सिट चाहिँ भिडभाड भयो है, बाई गर्नु पनि पाएन नगए त गाडीले त है, बाई गर्नु पनि पाएन त अन्त। अब उता एउटा भिडियो कलमा बाई गर्नुपर्छ होला। ल दाजुहरू फाइनली हामी चाहिँ एक एकवटा सिटमा बसिसक्छ। अझै सिट मिलिसकेको छैन यहाँनिर, सिट भएन भने चाहिँ झर्नु भने चाहिँ अब गाडी चलिसक्यो, कहाँबाट झर्नु? ब्याग राख्यो मेरो
ब्याग तपाईँको यहाँ छ।
ल सिट भेट्नु भयो
भेट्यो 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 सिट हो त्यही छ दाइको
हो त्यो मेरो ब्याग चाहिँ कहाँ हालिदिनु, त्यसलाई एडजस्ट गरिदिनु त भाइ।
त्यही हो अहिले।
सो फाइनली साथीहरू हामी चाहिँ भान्टाबारी भन्ने जग्गामा चाहिँ आइपुगेको छौँ है। भान्टाबारीमा चाहिँ अब यहाँ नास्ता पानी के के हुन्छ है, उत्रेर खानुपर्ने हो। र अलिकति मिस चाहिँ के भयो भने, अलिकति नराम्रो चाहिँ केमा लाग्यो भने चाहिँ नि, सोल्टीहरूले यतासम्म छोड्नु आएको थिएन हामीलाई, यो के भन्छ गोलबजारसम्म। गोलबजारमा गाडीमा चढ्दाखेरि चाहिँ सोल्टीहरूसँग यस्तो अङ्कल हग गरेर बाई भन्नु पनि पाएन है, त्यसमा चाहिँ अलिकति नराम्रो लाग्यो। जान्छु माइजूहरू आउँदैछ र हामी चाहिँ निक्लिँदैछौँ कि माइजूहरू पनि निक्लिनु हुँदैछ नास्ता पानी खानुको लागि। र अहिले नै चाहिँ मैले सोल्टाहरूलाई चाहिँ मैले सरी भनेको चाहिँ नरिसाइदिनु होला, अलिकति बाई भन्नु पनि भएन है। ल जाउँ बर्छ अब हामी नास्ताको दोकानमा। Seat number 56। चलो नमो बुद्ध। यहाँ त के के आउँदा आउँदैछ बस बन्छ बाबा ढुङ्गा परेर चाहिँ। ल हामी चाहिँ मुरली लाइन होटलमा पस्दैछौँ है यहाँ। चलो मुरली लाइन होटलमा आइपुगेको छौँ हामी। नास्ता पानी खाजा के के खाने हो खाना खाना है। र अब यहाँ केही समयमा हजुरहरूसँग भेटघाट गर्नेछौँ है। र हजुर हामी चाहिँ यहाँ भान्टाबारीमा खाना खानु लागेको छौँ है। खाना चाहिँ त्यही हो, म पनि मटन यहाँ पनि मटन खाएको छु है। यहाँ थाली चाहिँ यहाँनिर हेर्नु होला। हुनु चाहिँ अब नेपालमा चाहिँ खाना काँसाको थालीमा चाहिँ पाउनु पर्ने हो नि त होइन, थाल बटुका काँसाको थाली हुनुपर्ने। यहाँनिर चाहिँ छैन, यहाँ चाहिँ छैन। यहाँ चाहिँ किनभने बिहारीको होटल रहेछ कि नेपालीको होटल होइन रहेछ, त्यही भएर स्टिलमा छ। ल स्ट्यान्ड गरेर चाहिँ खाइ गरेर चाहिँ हामी गाडीमा चढ्ने बेला चाहिँ चढ्नु पर्ने रहेछ। फाइनल साथीहरू हामी चाहिँ चाराले आइपुगिसकेको छौँ है। अब ज्यादा छैन, यहाँबाट चाहिँ हाम्रो घर पुग्नु लागि आधा घन्टाको समय छ, बाटो छ। र यहाँ चाहिँ अब तपाईँलाई दृश्य देखाउँदैछु हल्का चारालीको है। यो चाहिँ चारालीको दृश्य हो। ल तपाईँहरूलाई पुगेर नै रुबरु हुनेछ है त। ल त नानाहरू ठिकै हुनुहुन्छ र जो जो नानाहरू? हेलो एभ्रिवान, सो गाइस हामी चाहिँ अलरेडी हामी काँकरभित्तामा आइसकेको छौँ है। यहाँनिर हाम्रो सामानहरू राख्दैछु। एउटा सानो सामान लिनुको लागि चाहिँ म त्यहाँनिर पेमा आसेङको दोकानमा जाँदैछु।
यहाँबाट सिधा जाऊ टोइलेटतिर।
म आउँदैछु है, बस्दै गर्नु। ल केही छिनमा भेट्नु हजुरलाई। हजुर मैले चाहिँ सामान लिइसकेँ है पेमा मेमेकोबाट। भाउजू आउनु हुँदैछ। अब यहाँबाट चाहिँ केही छिनमा चाहिँ हामी रवाना हुनेछौँ इन्डियाको तर्फ।
साथीहरू फाइनली हाम्रो चाहिँ टोटोमा एकदम बसिसक्नु भएको छ। यहाँनिर हाम्रो बहिनी छ एकजना टोटो चलाक छैन, हाम्रो उता पनि छ एक दुईजना, तर यहाँ चाहिँ बेसी प्रायः जस्तो चाहिँ टोटो चलाक लेडिज छ। अन्त हाम्रो बडी भाउजू म अन्त दादा चाहिँ यहाँ एउटा टोटोमा छु। बहिनी चाहिँ खासमा पानी ट्याङ्कीसम्म मात्रै जाने हो। खै अर्को भाइ तपाईँ चलाउने हो?
मेरो त
ए यो भाइले चलाउँछ, त्यहाँबाट चाहिँ अर्को भाइसँग हामी जान्छौँ। अन्त जग्गाहरू त खै भएन अन्त राख्नु। ल यहाँ हुन्छ यो।
हुन्छ तपाईँ अब
ल ल त त्यसो भने म पनि बसिसक्यो।
खै पानी बस्यो त।
साथीहरू हामी चाहिँ फाइनली हामी बर्डर एरियामा आइसकेको छौँ है। म चाहिँ उत्रिन्छु, गाडी सिधा गरिहालौँ। यहाँबाट चाहिँ हामी गाडी चेन्ज गर्नुपर्ने हुन्छ फेरि। यहाँबाट चाहिँ हामी डाइरेक्ट जाने घर। गाडी चेन्ज गर्दैछौँ।
सबैजना उठ्नु पर्ने।
सबैजना उत्रिनुपर्छ, अब एउटा गाडीमा बस्नुपर्छ है। यहाँ यता उसको गाडीमा आउनुपर्छ उतापट्टि। ल त माइजू ल उतापट्टि सर्नु। हजुर हजुर निकालिरहेको छु। यहाँ हामीलाई चाहिँ घरसम्म पुऱ्याउनु भाइ चाहिँ यहाँ हुनुहुन्छ है। ल ल त अब एकैचोटि घरमा पुगेर हजुरसँग रुबरू हुनेछौँ। हेलो एभ्रिवान, सो साथीहरू हामी चाहिँ फाइनली जबडा मोडमा आइसकेको छौँ है। यहाँ भाइहरू पनि यहाँ छ है, दुईजनामा को जाने वहाँनिर, एकजना चाहिँ वापस जाने भन्दैछ। हामी चाहिँ यहाँ चारजना को जाने हो, यहाँ भाइ जाने रहेछ। अन्त भाउजू, हाम्रो भाउजू चाहिँ यहीँनिर उत्रिनु पऱ्यो, किनभने वहाँनिर भाउजूको मम्मी आएर यहाँ बस्नु भएको रहेछ होइन। त्यही भएर अहिले एकछिनमा भाउजूले चाहिँ मम्मीले लिएर आउने अरे। हाम्रो मामा माइजू चाहिँ लागिसक्नु भएको छ घरकोतर्फ। थाकेको मान्छे छ है, थाकेर आएको छ टाढोको बाटो। त्यही भएर मेरो यो जुन चाहिँ भ्लगलाई चाहिँ यहाँ एन्ड गर्नु गइरहेको छु। आजलाई यति, फेरि फेरि भेट्नेछु अर्को नयाँ भ्लगमा। र सेयर लाइक कमेन्ट चाहिँ गर्नु होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् है। Thank you so much, love you all.